नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ। देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी प्रत्येक दिन छलफल गर्छौँ, विकासको कुरा गर्छौँ, भ्रष्टाचारको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, दलहरू बीचको आन्तरिक द्वन्द्वको कुरा गर्छौँ। आज पनि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा बालुवाटारमा वार्ता भएको छ। वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। आज राति हामी 8 बजे यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। तर यतिखेर हामी हाम्रो देशमा वैदेशिक रोजगारको कुरा गर्दाखेरि नेपालीहरूको पीडा छ। विदेशमा पनि बिचल्लीमा परेका छन् नेपालीहरू, जताततै समस्यामा छन्। स्वदेशमा पनि विदेशमा पनि समस्यामा परेका नेपालीहरूलाई साँच्चीकै श्रम मन्त्रालयले अथवा वैदेशिक रोजगार बोर्डले साँच्चीकै के गरिरहेको छ त? श्रम बोर्डले के गरिरहेको छ? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष हुनुहुन्छ कैलास खड्काजी। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, एकदम ठिक छु।
आराम हुनुहुन्छ? तपाईँ के काम गर्नुहुन्छ ठ्याक्कै नेपाली जनतालाई बताइदिनुहोस्।
म नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अहिले अध्यक्ष। मलेसिया जाने वैदेशिक रोजगारीका लागि मलेसिया जाने कामदारहरूको बायोमेडिकल स्वास्थ्य परीक्षण गर्ने चाहिँ हाम्रो महासङ्घ अन्तर्गत 36वटा स्वास्थ्य संस्थाहरूले चाहिँ गरिरहनु भएको छ र म अर्को चाहिँ यो स्वास्थ्य क्षेत्रसँग जोडिएका म चाहिँ अस्पताल पोलिक्लिनिक लगायत चाहिँ सञ्चालकको रूपमा गरिरहेको छु।
होइन, तपाईँले पोलिक्लिनिक सञ्चालन गर्नु भएको छ होइन, मलेसिया जाने नेपालीहरूको स्वास्थ्य परीक्षण गर्नुहुन्छ, एकजनाबाट कति रुपियाँ लिनुहुन्छ, कति पैसा लिनुहुन्छ?
नेपाल सरकारले सूचीकृत, नेपाल सरकारले चाहिँ अनुमति दिएको रु 4500 रुपियाँ स्वास्थ्य परीक्षण शुल्क।
4500 रुपियाँ लिनुहुन्छ एकजनाबाट?
एकजना ऋषिजी, तपाईँ होइन ऋषिजी फुल बडी चेकअप तपाईँले गर्नुभयो होला।
कैलास खड्काजी, यो त धेरै भएन। होइन, गरिब जनता छ नि त हाम्रो देशमा, मलेसिया जानको लागि पनि त समस्या छ नि त कैलाशजी।
तपाईँले होइन गरिब जन होइन, त्यही गरिब, त्यही सुन्नुहोस् न, त्यही गरिब जनता छ भनेर नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय, स्वास्थ्य मन्त्रालयले तोकेको तपाईँको चाहिँ के छ भने फुल बडी चेकअप गर्न जानुभयो भने तपाईँले 10,000 रुपियाँ तिर्नुहुन्छ। वैदेशिक रोजगारमा जानेको तपाईँले फुल स्क्रिनिङ गर्नुपर्छ, फुल बडी चेकअप गर्नुपर्छ, फुल हेल्थ चेकअप गर्नुपर्छ। 4500मा हामीले चाहिँ नि एकदम मिनिमम मतलब चाहिँ नि प्राइस राखेर चाहिँ स्वास्थ्य परीक्षण गरिरहेका छौँ भनेपछि यो त हामीले सबैलाई सहयोगै गरिरहेका छौँ एक हिसाबले भन्नुहुन्छ भने।
होइन, कसरी सहयोग गर्नु भएको छ? एकजना गरिब गाउँको किसानको छोरो मलेसिया जानको लागि काठमाडौँ आउँछ, ऊ 2 महिना 3 महिना 4 महिना काठमाडौँ बस्नुपर्छ अनि स्वास्थ्य परीक्षण गर्न जान्छ। उसले तपाईँलाई 4500 तिर्नुपर्छ। त्यो तिरिसकेपछि स्वास्थ्य परीक्षण भइसकेपछि ऊ कहिले मलेसिया जाने थाहा छैन। हेर्नु त पीडा। तपाईँले सहजीकरण गर्नु पर्दैन कैलाश चाहिँ?
होइन, सुन्नुहोस्, स्वास्थ्य परीक्षण गर्नलाई मतलब चाहिँ नि उसलाई स्वास्थ्य परीक्षण गरेर हामीले गरिदिएको सहयोग के हो भन्दाखेरि ऊ मेडिकल फिट छ कि अनफिट छ। अनफिट भयो भने उसको पैसा पनि जोगिन्छ, ऊ जानु पनि पर्दैन। मेडिकल फिट छ भने उसले फर्दर प्रोसेस गर्छ। त्यसले गर्दा एउटा कुरा त ऋषिजीले के बुझ्नु पर्यो भने नेपाल सरकारले या कुनै पनि निकायले तपाईँ चाहिँ गरिब बिरामी भनेर सरकारले चाहिँ निःशुल्क उपचारसम्म गर्न सकेका छैन भने हामी प्राइभेट सेक्टरले 4500 रुपियाँ शुल्क लिएर स्वास्थ्य परीक्षण गर्दा तपाईँको चाहिँ कुन सा अपराध भयो?
होइन, तपाईँहरूले 2500मा 2000मा गर्न सक्नुहुन्न परीक्षण?
अब राज्यले तपाईँको नेपाल सरकारले सबै लगानी नेपाल सरकारले गरिदिन्छ भने हामी त फ्रीमा पनि गरिदिन सक्छौँ नि।
त्यतितिर तपाईँहरूको ध्यान गएको छैन कैलाशजी? त्यसबाट स्वास्थ्य परीक्षण तपाईँहरू फ्रीमा पनि गर्न सक्नुहुन्छ।
होइन, मतलब तर राज्यले चाहिँ सब्सिडाइज गर्नु पऱ्यो नि, फ्रीमा गर्ने भने राज्यले हामीलाई सबै कुरा दिनु पऱ्यो, हाम्रो लगानी सबै उहाँहरूले गरिदिनु पऱ्यो, कर्मचारीको चाहिँ नि स्यालेरी उहाँहरूले पे गर्नु पऱ्यो, रेन्ट उहाँहरूले पे गर्नु पऱ्यो, त्यसपछि हामी गरिहाल्छौँ नि।
होइन, नेपाल स्वास्थ्य व्यवसायी सङ्घ भने त हुने खानेको संस्था हो नि त्यो त।
अब तपाईँले त्यो बुझ्नुहुन्छ अब हुने खानेको संस्था भनेर होइन, सम्पन्न अब चाहिँ तपाईँ कसरी सम्पन्न मान्छेहरू छन् भन्नुहुन्छ, त्यहाँ व्यवसायी छन्, स्वास्थ्य व्यवसायी साथीहरू हुनुहुन्छ।
सम्पन्न मान्छेहरू छन् नि त्यहाँ त, स्वास्थ्य व्यवसायी साथीहरू छन्, क्वालिफाइड छन्, सबै
अब त्यो सबैजना क्वालिफाइड छन्, त्यही क्वालिफाइड भएर प्रतिस्पर्धामा आएर मलेसियन सरकार
प्रतिस्पर्धामा आएछन्, गभर्मेन्टको नियम कानुन र मापदण्डलाई मानेका छन्।
गभर्मेन्टको नियम कानुन मापदण्ड सबै मानेर इभन मलेसियन गभर्मेन्ट इमिग्रेसनले समेत एप्रुभ गरेको चाहिँ 36 मेडिकल सेन्टरहरू हो।
तर त्यसमा तपाईँको दबदबा छ, तपाईँले जे भने त्यही हुन्छ अरे मलेसिया पठाउनको लागि, तपाईँकै कमान्डमा छ अरे।
अब हेर्नुहोस् मलेसिया होइन, एउटा कुरा के छ भने यो मार्केटमा धेरै भ्रम छ। हेर्नुहोस्, यो एउटा चाहिँ नि राम्रो, यहाँ सबैलाई मैले दोष लगाउन पनि मिल्दैन, मिडियाको साथीहरूको कारण पनि यो भएको छ। धेरै राम्रो राम्रो मिडिया, धेरै राम्रो राम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब कति साथीहरूको त्यस्तै छ। हेर्नुहोस्, अब यो वैदेशिक रोजगारको क्षेत्रमा के हुन्छ भने एक दिन एउटा समाचार बनाउँछ, अर्को दिन आफैले लेखेका समाचार 100% काटेर अर्को समाचार बनाउँछ। अब यसको चाहिँ तपाईँको कुन क्षेत्र चाहिँ नि यहाँ मतलब त्यो हिसाबले चाहिँ अगाडि बढाएको छ, यो एकदमै गाह्रो छ। हेर्नुहोस्, मेरो दबदबा केही पनि छैन। दोस्रो कुरो, मैले एउटा स्वास्थ्य परीक्षण गर्ने मात्रै हो,
तपाईँले मलेसिया मान्छे पनि पठाउनुहुन्छ अरे नि त,
मैले मलेसिया मान्छे पठाउँदिनँ म होइन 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 होइन, मैले मलेसिया मान्छे ए ऋषि होइन ऋषिजी
बाहिर त्यत्रो समाचार आयो कैलास खड्काजी, हजारौँ नेपालीहरूलाई बेरोजगार युवालाई रोजगारीको लागि मलेसिया पठाउने, अनि तपाईँले अर्बौँ रुपियाँ चाहिँ अहिलेसम्म नदिएको, फरार भएको समाचार आएन बाहिर,
होइन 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 होइन, ल ऋषिजी ल फरार अरबौँ रुपियाँ नदिएको एउटा ऋषिजी हो। तपाईँले एकदम एकछिन अब मलाई 2 मिनट तपाईँले कुरा राख्नु दिनुहोस् है।
नतिरेको
मैले अरबौँ रुपियाँ ठगेको पनि छैन। एउटा कुरा अर्को के भन्छु तपाईँलाई भने, ठगीको परिभाषा भनेको आफूसँग नभएको चिज छ भनेर झुक्क्याएर कसैलाई चाहिँ प्रलोभनमा पारेर गरिने कामलाई ठगी भनिन्छ। तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु भने ठगीको परिभाषा पहिला सबै यो चाहिँ नि सञ्चार क्षेत्रसँग जोडिएका साथीहरूले, जसले फेरि राम्रो बुझेको, राम्रोसँग लेख्ने, यथार्थ लेख्ने साथीहरूलाई, त्यो साथीहरूले पहिला बुझ्न जरुरी छ। नेपाल सरकारको उद्योग मन्त्रालयको कम्पनी एक्ट अनुसार दर्ता भएर स्वास्थ्य मन्त्रालयबाट सञ्चालन स्वीकृति लिएर श्रम मन्त्रालयबाट वैदेशिक रोजगारमा जानको लागि स्वास्थ्य परीक्षण गर्ने संस्थाको चाहिँ लाइसेन्स लिएर नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्क लिएर तपाईँको चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड अनुसार चाहिने डाक्टर चाहिँ प्यारामेडिक्सहरू सबै इक्विपमेन्टहरू राखेर संस्था सञ्चालन गर्दा ठगीको आरोप लाग्ने, यो भन्दा मतलब चाहिँ नि यो एकछिन एकछिन यो भन्दा विडम्बना यो देशमा कुनै हालतमा हुन सक्दैन।
होइन। तपाईँले हेर्नु भएको छैन, समाचारहरू त आइरहेको छ नि कैलाशजी।
अर्को कुरा समाचारकै कुरा भन्नुहुन्छ भने जुन काम मेरो नेतृत्वमा मेरो साथीहरूले, किन म त एउटा महासङ्घको अध्यक्ष हेर्नुहोस्, मेरो त जम्मा तपाईँको एउटा संस्था छ मलेसियाको स्वास्थ्य परीक्षण गर्नलाई, अरू 35
होइन, तपाईँले त आफ्ना मान्छेहरूलाई पनि त विभिन्न ठाउँमा प्रयोग गर्नु भएको छ नि त, टिम बनाउनु भएको छ नि त,
ल तपाईँ भन्नु अलिकति ओपन भन्नुहोस् न, कस्तो आफ्नो मान्छेलाई टिम बनायो अलिकति तपाईँले चाहिँ नि एकदमै त्यो
आफ्ना निकटका मान्छेहरूसँग तपाईँको चाहिँ हाबी छ नि त त्यहाँ त हरेक क्षेत्रमा, स्वास्थ्य व्यवसायी महासङ्घदेखि लिएर हरेक तर तबकामा।
होइन होइन यो होइन होइन नितान्त रूपमा मैले अहिले तपाईँलाई के राख्दैछु भने यो एकदमै कपोकल्पित, भ्रामक र मेरो चाहिँ नि एउटा म चाहिँ नि मैले अब यो देशलाई चाहिँ नि कर तिरेर वैदेशिक रोजगारमा जाने युवाहरूलाई गुणस्तरीय स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर आज 17 वर्षदेखि म चाहिँ नि यो क्षेत्रमा लिडिङ गरेर म चाहिँ काम गर्दै आइरहेको छु। अब यो देखि नसक्ने मान्छेहरूले गरिरहेछन्।
होइन, तपाईँको सिन्डिकेट छ नि त हरेक क्षेत्रमा त। स्वास्थ्य व्यवसायी महासङ्घमा तपाईँले आज त्यहाँ पकड राख्नु भएको छ नि त कैलाश खड्काजी।
होइन हेर्नुहोस्, मैले व्यवसायीको हकहितको लागि काम गरेको छु, उहाँहरूले मलाई चाहिँ नि चुनावमा जिताउनुहुन्छ, अब मलाई चाहिँ नि उहाँहरूले चाहिँ नि निर्विरोध निर्वाचित गर्नुहुन्छ, अब उहाँहरूले मलाई चाहिँ चुनावमा चाहिँ नि उहाँहरूले चाहिँ अत्याधिक मत दिएर चाहिँ नि जिताउनुहुन्छ भने अब यसले मैले पकड राखेँ भन्ने कि अर्को सिन्डिकेटको कुरा तपाईँले गर्नुभयो। हाम्रो स्वास्थ्य व्यवसायी महासङ्घ मेरो नेतृत्वको ती 36 संस्थाहरूले सिन्डिकेट गरेको छैन। तपाईँको के भयो भन्दाखेरि मलेसियन सरकारले नेपाल सरकारलाई 2015देखि मलेसियामा यदि कामदार आउँछ भने बायोमेडिकल स्वास्थ्य परीक्षण गरेर मात्रै हामी कामदार लिन्छौँ। नेपाल मात्र होइन, इभन चाइनामा बायोमेट्रिक छ हजुरको, बायोमेडिकल भन्छ, यहाँ भ्रममा बायोमेट्रिक बायोमेट्रिक भन्छ, खास बायोमेडिकल हो। तपाईँको चाहिँ इन्डियामा बायोमेडिकल गरेर मलेसिया स्वास्थ्य परीक्षण गरेर बायोमेडिकल मार्फत गरेर चाहिँ नि हजुर इन्डिया चाइना जस्तो हाम्रो चाहिँ विशाल छिमेकी देशहरूबाट चाहिँ नि स्वास्थ्य परीक्षण गरेर चाहिँ नि मलेसिया जान्छ। अब नेपालमा सुरुदेखि यसलाई चाहिँ के गरियो भनेदेखि मलाई जोडेर यसमा चाहिँ नि विवादित गर्ने, मलाई चाहिँ नि तपाईँको हङ्गामा गराउने सधैँ छ र म यो चिजबाट डराउने छैन, म भाग्नेवाला पनि छैन।
त्यो तपाईँकै कारणले गर्दा मलेसिया जानको लागि पनि बन्द भयो केही समय त, नेपालीहरू जान पाएनन् तपाईँको दबदबाको कारणले गर्दा, सिन्डिकेटको कारणले गर्दाखेरि।
हेर्नुहोस्, होइन होइन मेरो कारणले होइन होइन सिन्डिकेट यसो नभन्नुहोस्। तत्कालीन माननीय मन्त्रीज्यूलाई म एउटा विशेषज्ञ समिति, श्रम मन्त्रालयको विशेषज्ञ समितिको सदस्यको नाताले, नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्षको नाताले उहाँलाई मैले चाहिँ नि स्वास्थ्य परीक्षण क्षेत्रको बारेमा जानकारी दिँदाखेरि तत्कालीन माननीय मन्त्री गोकर्ण विष्टज्यूलाई मैले प्रष्ट रूपमा चाहिँ कुरा राखेको छु। मन्त्रीज्यू, यो चाहिँ नि साउदी अरब जाने 12वटा मेडिकल सेन्टरले गर्छ, जसलाई हामी गामका भन्छौँ। अस्ट्रेलिया जाने नर्विक हस्पिटलले गर्छ, विद्यार्थीको अस्ट्रेलियाको नर्विकले मात्रै गर्छ। त्यसपछि तपाईँको क्यानाडा जानलाई डक्टर तोक्या छ, तपाईँ आफै पनि मतलब तपाईँको चाहिँ नि मिसेस क्यानाडा जाने, तपाईँ आफू पनि क्यानाडासँग लिङ्क हुनुहुन्छ, तपाईँ मलाई भन्नुहोस्, जनता त्यो पनि जान्न चाहन्छन् होला, क्यानाडाको लागि डक्टर तोक्या छ कि छैन? तोक्या छ। त्यसपछि तपाईँको चाहिँ नि अमेरिका जानेको चाहिँ नि आइओएमबाट तपाईँको चाहिँ डक्टर तोक्या छ,
होइन, डक्टर तोक्या छैन, तपाईँले मन लागेको ठाउँ गयो हुन्छ क्या, मलाई चाहिँ थाहा छैन है त्यस्तो विशेष रूपमा डक्टर तोक्या छैन।
होइन डक्टर तोक्या छ अस्ट्रेलिया होइन, विद्यार्थी होइन, छ पाँचजना डक्टर बुद्धि कार्की भन्ने, तपाईँले मलाई जति भने पनि डक्टर तोक्या छ, प्यानल डक्टर होइन, प्यानल डक्टर तोक्या छ, तोक्या छ, तोक्या छ, तोक्या छ।
होइन, क्यानाडा छैन, अमेरिका म गइरहेको छु, क्यानाडा पनि गइरहेको छैन। होइन, छैन कैलाश, डक्टर तोक्या छैन, छैन।
मेरो बहिनी पनि चाहिँ नि क्यानाडामा बस्नुहुन्छ, हेर्नुहोस्, मैले उहाँको स्वास्थ्य परीक्षण गर्दा मेरो आमा चाहिँ नि क्यानाडा जाँदाखेरि डक्टर तोक्या छ ऋषिजी।
होइन, म 4 पटक क्यानाडा गइसकेँ, कहिले पनि मैले डक्टर तोकेको छैन।
अस्ट्रेलिया अब तपाईँले भिसा होइन होइन तपाईँले यस्तो भयो, तपाईँले चाहिँ नि अब 10 वर्षको भिसा दिन्छ एकचोटिमा टुरिस्ट भिसा दिँदा, अब पहिलोचोटि गर्नुभयो, अब चाहिँ अहिले बिर्सिनु भयो। अर्को कुरा अस्ट्रेलियाको सुन्नुहोस्, अस्ट्रेलियाको विद्यार्थीहरू सबै उसले तोकेको ठाउँमा जानुपर्छ भनेपछि साउदीको त्यो गर्छ। अब कतार भिसा सेन्टर भनेर अस्ति भर्खरै जति बेला मलेसिया बन्द भयो त्यति बेला कतार भिसा सेन्टर भनेर कतारको लागि एउटै मेडिकल सेन्टरले जति पनि कतार जान्छन् कतार भिसा सेन्टरबाट चाहिँ गर्छ। भनिसकेपछि यो मलेसियामा मात्रै मेरो नाम जोडेर विवादित गर्ने। अर्को कुरा भन्नुहुन्छ भने VLN मेरै भन्छ मान्छेले, त्यो भिसा प्रोसेस मेरो होइन,
किन होइन? तपाईँको त्यसमा लगानी छैन भिसा प्रोसेसमा?
होइन मेरो लगानी भिसा प्रोसेसमा मेरो छैन। यो भिसा VLN मेरो विशुद्ध मेडिकल हो। इमिग्रेसन सेक्युरिटी चेक ISC भन्ने छ, त्यसमा मेरो साथी गोविन्द थपलिया उहाँको हो त्यो।
त्यसमा तपाईँको छैन,
रामप्रसाद होइन होइन होइन,
तर त्यसमा तपाईँको भित्री लगानी छ नि त। तपाईँले जति पनि विभिन्न छ नि मलेसिया जानको लागि चाहिन्छ नि मान्छेलाई, सबै सङ्घ संस्थासँग तपाईँको काहीँ न काहीँ सम्पर्क छ, सम्बन्ध छ, लगानी छ।
प्रुभ गर्नुहोस्। म तपाईँकै मिडिया सुन्नु सुन्नु सुन्नु, तपाईँकै मिडियाबाट म होइन ऋषिजी, तपाईँकै मिडियाबाट म आह्वान गर्न चाहन्छु, यदि तपाईँले भनेको कुरामा सत्यता, सेक्युरिटी क्लियरेन्समा भिसामा भिसा VLN Nepal private limited Ramprasad Shrestha उहाँ सञ्चालक हुनुहुन्छ यसको।
कैलाशजी, सेक्युरिटीमा भिसामा तपाईँको छैन, कनेक्सन छैन?
तपाईँको immigration security check Govind Thapaliya उहाँ सञ्चालक हुनुहुन्छ। बायोमेडिकलमा मेरो एउटा स्वास्थ्य परीक्षण संस्था छ 36वटामा।
होइन, बायोमेडिकलमा तपाईँको ठुलो लगानी पनि छ फेरि कैलाशजी, सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। त्यसमा तपाईँको बारेमा जसरी समाचार आयो नि पछिल्लो समय विभिन्न पत्रिकाहरूले लेखे कैलास खड्का फरार, अर्बौँ रुपियाँ तिर्न बाँकी छ, नेपालीहरूलाई मलेसिया लगिदिन्छु भनेर ठगी गरेको भनेर यति वृत्तान्त आयो। तपाईँ काठमाडौँ कसरी बसिरहनु भएको छ? ठ्याक्कै भन्नुहोस् त, फरार अभियुक्त भनेर आएका समाचार
तपाईँ अब 1 मिनट मलाई बोल्न दिनुहोस् है। अब 2 मिनट तपाईँले मेरो कुरा सुनिदिनु भयो भने तपाईँलाई सबै कुरा जानकारी त छ, तर तपाईँले जनतालाई प्रश्न होस् भन्ने हिसाबले मलाई यो क्वेसन राख्नु भएको छ। के भयो भने तत्कालीन मन्त्रीलाई गएर मैले चाहिँ नि गोकर्ण बिष्ट, माननीय गोकर्ण बिष्टलाई गएर उहाँलाई कुरा राखेँ, यस्तो यस्तो हो माननीय मन्त्रीज्यू, सबै देशमा यो छ भनिसकेपछि म यो विषयमा बुझ्दैछु र तपाईँहरूसँग छलफल दोहोऱ्याएर छलफल गरेर म चाहिँ नि अगाडि बढ्छु उहाँले भन्नुभयो। त्यसपछि एकाएक चाहिँ नि हजुरको जेठ 2 गते 75 सालमा मलेसियाको सिन्डिकेट तोडियो भने स्वास्थ्य परीक्षणलाई त कारवाही पनि भनेको छैन, सिन्डिकेट मात्रै तोड्ने भनेको छ। त्यो कसरी कारवाही भयो त्यो खोजीको पाटो होला, सिन्डिकेट तोड्ने भनेको थियो स्वास्थ्य परीक्षणमा। त्यसपछि तपाईँको चाहिँ नि मलेसिया जाने कामदार पनि बन्द गरियो। 16-16 महिना बन्द भइसकेपछि मलेसियन सरकार र नेपाल सरकारको कूटनीतिक तवरबाट वार्ता भयो। वार्ता भइसकेपछि फाइनल्ली के भयो भने यी संस्थाहरू मलेसियन सरकारले र नेपाल सरकारले नै बायोमेडिकल स्वास्थ्य परीक्षण स्वीकृति दिएको थियो। अन्तर्राष्ट्रिय श्रम समितिले चाहिँ नि तपाईँको अध्ययन गरेर निर्देशन दिएर 2072 सालदेखि लागेको बायोमेट्रिक 75 सालमा आएर एकाएक कारवाही भयो। कारवाही भइसकेपछि तपाईँको फेरि 76 साल भदौमा आएर त्यही बायोमेट्रिक VLN ISCबाट तत्कालीन श्रम मन्त्रीज्यूले सबै कुरा बुझिसकेपछि मलेसियाले यो हाम्रै सिस्टम हो, यसमा तपाईँलाई के आपत्ति भयो भन्दाखेरि यसमा लाग्ने कस्ट चाहिँ नि इम्प्लोयरले बेहोर दिनु पर्यो, यो चाहिँ कामदारले बेहोर्न भएन, यो इम्प्लोयरले बेहोर दिनुपर्ने भनेर चाहिँ उहाँले एउटा जेन्युन कुरा राख्नुभयो तत्कालीन मन्त्रीले। त्यो राखिसकेपछि तपाईँको चाहिँ नि जिरो कस्टमा एउटा सम्झौता भयो र हाम्रो 36वटा स्वास्थ्य संस्थाले नै मलेसिया जाने स्वास्थ्य परीक्षण गर्ने भनेर तत्कालीन श्रम मन्त्रीले नै मतलब चाहिँ नि सम्झौता गरेर चाहिँ दिनुभएको छ।
होइन। तत्कालीन श्रम मन्त्रीले तपाईँलाई कारवाही त गरे हो नि त, तपाईँहरू सबैलाई कारवाही गरे हो नि त, गोकर्ण विष्टले रद्द गरेको हो नि त ती सबै भिसा प्रोसेसहरू।
हो तत्कालीन, हो एक्ज्याक्टली तपाईँले तत्कालीन होइन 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 होइन, तपाईँले तत्कालीन श्रम मन्त्रीले सबै कारवाही गरेको, तत्कालीन श्रम मन्त्रीले नै सबै चाहिँ नि स्वास्थ्य परीक्षण भिसा प्रक्रिया सबैलाई काम गर्न अनुमति तपाईँको दिएर त्यति बेला तपाईँहरूले चाहिँ नि MOU भयो।
बायोमेडिकल पनि त उहाँले चाहिँ अब नगरौँ तपाईँहरूसँग भनेर भने होइन, स्वतः व्यवसायी महासङ्घसँग म सहकार्य गर्दिनँ भनेर मन्त्रीले भने होइन त्यतिखेर।
होइन होइन यस्तो छ, होइन मन्त्रीज्यूले त्यो तत्कालीन मन्त्रीज्यूले त्यो सहकार्य गरौँ नगरौँ केही भन्नु भएन। उहाँले चाहिँ नि अब किन गर्नुभयो त्यो उहाँसँग नै सोध्नु होला, कारवाही किन गर्नुभयो भन्ने कुरा उहाँसँग नै सोध्नुपर्छ, मसँग सोधेर त्यसको एन्सर आउँदैन हेर्नुहोस्। तर उहाँले कारवाही गरिसकेपछि मलेसियन सरकार र उहाँहरूको चाहिँ नि पटक पटक चाहिँ नि छलफल भइसकेपछि दुई पक्षमा सहमति के भयो भने तपाईँको चाहिँ नि सम्पूर्ण खर्च चाहिँ नि कामदारले नबेहोर्ने, रोजगारदाताले बेहोर्ने र पुरानै संयन्त्र जस्तो भिसा, ISC, OSC भन्ने वान स्टप सेन्टर र यो हाम्रो बायोमेडिकल यो सबै पुरानै संयन्त्रबाट सुचारू गर्ने भनेर नेपाल सरकार र मलेसियन सरकार बिच चाहिँ सम्झौता भएर मैले काम गर्दा पनि मलाई फरार बन्ने, मलाई चाहिँ नि अब तपाईँको चाहिँ नि म अझ अदालत गएर उच्च अदालत तपाईँको जिल्ला अदालत जितिकन जिल्ला अदालतबाट पुनरावेदन एक तहमाथि म फरार अभियुक्त मात्र तपाईँले चाहिँ नि कसरी भनिरहनु भएको छ, मलाई त्यो अचम्म लाग्छ।
तपाईँ फरार अभियुक्त होइन।
म तपाईँको सम्मानित अदालतबाट मैले यदि पूर्ण पाठ तपाईँलाई दिने हो भने तपाईँ चाहिँ छक्क पर्नुहुन्छ। सम्मानित अदालतले गरेको फैसलाको पूर्ण पाठ म तपाईँलाई कुनै दिन दिउँला, तपाईँ हेर्नुहोला, तपाईँ त्यसमा चाहिँ नि हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। यो चाहिँ त्यति बेला अब कहिलेकाहीँ चाहिँ नि राज्यले नबुझ्दाखेरि मतलब चाहिँ नि जनताले दुःख पाउँछन्, त्यसमा चाहिँ नि म परेँ भन्ने कुरा मलाई लाग्छ।
आजको दिनमा तपाईँ गोकर्ण बिष्टले कारवाही गरेको मान्छे, तपाईँ अहिलेको वर्तमान श्रम मन्त्री रामेश्वर राय यादवले तपाईँलाई चाहिँ वैदेशिक बेरोजगार बोर्डमा छ नि, रोजगार बोर्डमा किन ल्याउनु भयो भन्नुहोस् त? के कारण ल्याउनु भयो?
होइन, एकछिन हो, अब मलाई तपाईँले
वैदेशिक रोजगार बोर्डमा तपाईँलाई ल्याउनु कारण के? किन तपाईँ नियुक्त भएर आउनुभयो? कसरी त्यहाँ तपाईँले पैसा खर्च गर्नुभयो कि त्यसै आउनुभयो तपाईँ?
हो, अब मलाई चाहिँ तपाईँ राख्नु दिनुहोस्। गोकर्ण बिष्टले कारवाही गरेको होइन मलाई, गोकर्ण बिष्टले सिन्डिकेट खारेज गर्ने भनेर निर्णय गर्नुभएको। सिन्डिकेट थियो थिएन त्यो उहाँसँग नै सोध्नु होला यहाँले। गोकर्ण बिष्टले मलाई कारवाही गर्नु नै भएको छैन। त्यति बेला कारवाहीको हेर्नुहुन्छ भने मैले 4500 रुपियाँ लिएर स्वास्थ्य परीक्षण गरेको छु। मैले मात्रै होइन, म लगायतका अरू जसले मलेसियाको स्वास्थ्य परीक्षण गर्नुहुन्छ उहाँले चाहिँ नि मतलब चाहिँ नि जुन सिन्डिकेट खारेज गर्ने भनेर टिप्पणी उठाउनु भएको छ, जुन कारवाही गर्ने भनेर टिप्पणी उठाउनु भएको छ, त्यसमा 5780 रुपियाँसम्म मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क लिन मिल्ने छ भनेर त्यही कारवाही गर्ने चाहिँ नि जुन सदर गर्नुभएको छ त्यसैमा चाहिँ नि छ। तपाईँले एकचोटि मन्त्रालयसँग सम्पर्क गरेर हेर्नुहोला। दोस्रो कुरा, उहाँले मलाई कारवाही गरेको होइन, उहाँले चाहिँ नि यो एउटा सिन्डिकेट खारेज गर्ने भनेर चाहिँ गर्नुभएको हो।
तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग हेर्नु भएको छ। गोकर्ण बिष्टको चाहिँ निर्णय चाहिँ तपाईँको दबदबा कम गर्ने, सिन्डिकेट तोड्ने थियो नि त, त्यसमा त सफल हुनुभयो भएन?
अब हेर्नुहोस्, उहाँ सफल कति हुनुभयो कति हुनु भएन त्यो मैले भन्ने विषय होइन, किनभने तर उहाँले एउटा गरेको राम्रो काम चाहिँ मैले के भन्छु भने यो काम जुन गर्नुभयो उहाँले कारवाही नगरिकन मलेसियासँग कूटनीतिक संवाद गरेर गर्नुपर्थ्यो। कारवाही नगरिकन कारवाही गर्नुपर्ने कुनै जरुरी थिएन, किनभने मलेसियन सरकारले हाम्रो देशमा चाहिँ आउने यो सिस्टम हो भनेर 2015मा तपाईँको नेपाल सरकारलाई जानकारी गराएर नेपाल सरकारले निर्णय गरेर मलाई चाहिँ नि बायोमेडिकल स्वास्थ्य परीक्षण गर भनेर अन्तर्राष्ट्रिय श्रम समितिको निर्देशनमा अध्ययन गरेर दिएको थियो। मलाई कारवाही गर्नु नै गलत थियो, कारवाही गर्नुपर्ने ठाउँ नै थिएन, किनभने आधिकारिक रूपमा नेपाल सरकार र मलेसियन सरकारले नै तपाईँको चाहिँ आधिकारिक रूपमा मलाई दिएको थियो।
मलेसियन गभर्नमेन्टले तपाईँलाई आधिकारिक रूपमा दिएको थियो स्वास्थ्य परीक्षण गर्नको लागि।
मलाई कारवाही गर्नुपर्ने कुनै रिजनै थिएन। अब किन कारवाही गर्यो म त्यतातिर जान चाहन्न, त्योतिर जान थाल्यो भने त्यो धेरै लामो चाहिँ नि मतलब विषयवस्तु हुनसक्छ
होइन, तपाईँ र मन्त्रीको कुरा नमिलेको खास कुरा चाहिँ के हो भन्नुहोस् न, गुदी कुरा क्या जनतालाई बताउनुहोस् न।
होइन। उहाँसँग मेरो केही कुरा नमिल्ने भन्ने छैन, उहाँसँग मेरो सम्बन्ध राम्रै छ, केही पनि छैन त्यस्तो। हेर्नुहोस्, मैले चाहिँ नि उहाँलाई भेटेको बेलामा चाहिँ नि मैले रेस्पेक्ट गर्ने मन्त्रीज्यू हुनुहुन्छ, मैले नमस्कार गर्छु, त्यसमा मतलब केही कुरै छैन उहाँको र मेरो विषयमा।
त्यसो अहिलेको मन्त्रीले तपाईँलाई जुन विज्ञको रूपमा ल्याउनु भयो नि त होइन, बोर्डमा तपाईँलाई जसरी नियुक्त गर्नुभयो उहाँ पनि विवादमा पर्नुभयो, फेरि बहस सुरु भयो किन ल्याएको कैलास खड्कालाई भनेर जताततै विरोध भयो।
हजुर,
तपाईँ के भन्नुहुन्छ यसबारेमा?
अब यस्तो छ हेर्नुहोस्, म चाहिँ नि वैदेशिक रोजगारको विज्ञको रूपमा एउटा विज्ञ समूह छ मन्त्रालयमा।
तपाईँले विज्ञको रूपमा मन्त्रालयमा काम गरिरहनु भएको छ,
म मतलब चाहिँ नि तत्कालीन मतलब चाहिँ नि मन्त्रीज्यू गोकर्ण बिष्ट हुँदा नि विज्ञ समूहको रूपमा म त्यहाँ काम नै गरिरहेको छु। मैले नभएको बेलामा चाहिँ नि महासङ्घबाट प्रतिनिधि गएर उहाँले जुन मलेसियाको चाहिँ नि स्वास्थ्य परीक्षणको लिस्ट बनाउनु निकाल्नुभयो 122वटा, त्यसमा चाहिँ नि मैले भएको बेलामा मैले नभएको बेलामा मेरो प्रतिनिधि गएर सिग्नेचर गरेर मिटिङ गरि नै रहनु भएको छ। त्यसपछि पहिलाका मन्त्रीज्यूहरूदेखि म विज्ञको रूपमा चाहिँ नि त्यो विज्ञ समूहमा बसेर काम गरिरहेको छु र आमन्त्रित सदस्यको रूपमा म वैदेशिक रोजगार प्रवर्धन बोर्ड हुँदा, हाल नाम संशोधन भएर वैदेशिक रोजगार बोर्ड भएको छ, प्रवर्धन बोर्डमा आमन्त्रित विज्ञको रूपमा पनि म पटक पटक चाहिँ नि सहभागी भएर आफ्नो चाहिँ नि राय सल्लाह चाहिँ नि मतलब चाहिँ नि आफूले चाहिँ नि जाने बुझेसम्मको चाहिँ नि कुराहरू मैले राखेर कामदारको हकहितको लागि काम गरिरहेको छु। म कुनै नौलो नयाँ मान्छे होइन। तर अब के भयो भनेपछि मेरो नाम आइसकेपछि
वैदेशिक रोजगार बोर्डमा तपाईँलाई ल्याउनु पर्ने कारण चाहिँ प्रचण्डले स्पष्ट रूपमा श्रम मन्त्री रामेश्वर राय यादवलाई बोलाएर भन्नुभयो जसरी पनि ल्याउनुहोस्, कैलाश नियुक्त गर्नुहोस्, त्यो सही हो?
यो बिल्कुल बिल्कुल निराधार, बिल्कुल कपोकल्पित, बिल्कुल गलत चाहिँ यो होइन होइन होइन, यो बिल्कुल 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 के एउटा कुरा के छ भने उहाँलाई बदनाम गर्नलाई मतलब चाहिँ नि रचिएको हुनसक्छ।
बाहिर आएको समाचार। तपाईँ प्रचण्डको मान्छे हो अरे, प्रचण्डसँग तपाईँको राम्रो सम्बन्ध छ अरे, बाहिर आएको कुरा है, निकट हुनुहुन्छ अरे तपाईँ।
उहाँसँग मेरो चाहिँ नि मतलब उहाँले भनेर मन्त्रीज्यूले चाहिँ नि मलाई त्यहाँ ल्याएको यो कुनै पनि कुरामा सत्यता छैन, यो बिल्कुल निराधार कुरा।
तपाईँ प्रचण्ड निवास त बेला बेला जाने गर्नुहुन्छ नि तपाईँ कैलाशी,
तपाईँले म कहिले गएको देख्नुभयो? ल प्रमाण दिनुहोस् मलाई, प्रमाण दिनुहोस् भने प्रचण्ड निवासमा गएको हो।
होइन? मलाई थाहा छ क्या, तपाईँ कहिलेकाहीँ प्रचण्ड निवास खुमलटार जानुभएको छ है, बाहिर जनता जान्न चाहन्छ बताउनुहोस्।
ल ल तपाईँ प्रमाण दिनुहोस् मलाई प्रचण्ड निवास गएको हो। यो चाहिँ नि उहाँलाई चाहिँ नि मेरो नाम जोडेर उहाँलाई बदनाम गर्ने एउटा चाहिँ नि परिपञ्च मात्रै हो।
त्यसो वैदेशिक रोजगार बोर्डमा ल्याउनको लागि मन्त्रीले तपाईँलाई स्वेच्छाले ल्याउनु भएको,
मेरो विज्ञता र हिजोदेखि मेरो काम गरेको अनुभव विज्ञ समूह म भएको कारणले गर्दाखेरि मलाई चाहिँ नि मन्त्रालयले मेरो चाहिँ नि सबै डकुमेन्ट बायोडाटा माग्यो।
दबावमा परेर मन्त्रीले तपाईँलाई त्यहाँ ल्याउनु भएको होइन, बोर्डको सदस्य नियुक्त गर्नु भएन,
दबाबमा परेर करकापमा परेर कुनै मतलब खालका चाहिँ नि दायाँ बायाँ गरेर मतलब होइन,
पोलिटिकल पार्टीको प्रेसरमा ल्याएको होइन, नेताहरूको दबाबमा होइन, इन्ट्रेस्टमा तपाईँ त्यहाँ आउनुभएको होइन।
होइन होइन होइन, नितान्त रूपमा विगतदेखि म विभिन्न कार्यदल, हजुरको विभिन्न वैदेशिक रोजगारका कार्यदलहरूमा बसेर काम गरेका रेकर्डहरू त्यही मन्त्रालयमा छन्, विज्ञ समूहमा काम गरेको रेकर्डहरू त्यही मन्त्रालयमा छन्। तपाईँको चाहिँ नि मन्त्रालयले मलाई एउटा चाहिँ नि वैदेशिक रोजगार बोर्डमा विगतदेखि आमन्त्रित रूपमा पनि म त्यो बोर्डमा काम गरिसकेको, विशेषज्ञ समितिको सदस्यको रूपमा निरन्तर नै काम गरिरहेको, 17 वर्षदेखि म तपाईँको चाहिँ यही क्षेत्रमा काम गरेको, बायोमेडिकल स्वास्थ्य परीक्षणमा विगत 7 वर्षदेखि चाहिँ म काम गरिरहेको र विभिन्न मतलब निकायहरूमा काम गरिरहेको हुनाले मलाई चाहिँ नि यसमा ल्याइएको हो। अब चाहिँ नि कुनै दबाबमा कुनै प्रभावमा होइन।
तर तपाईँको छ नि सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूसँग निकटता छ अरे, शेरबहादुर देउवासँग पनि तपाईँको सम्बन्ध छ अरे, बाहिर आएको चर्चा कति सत्य हो भन्नुहोस्?
अब हेर्नुहोस् है, अब यो चर्चा पनि मलाई अचम्म लाग्छ कि यहाँ कसको चाहिँ सम्बन्ध हुँदैन, सबैको सबै ठाउँमा मतलब किनभने तपाईँ व्यवसाय गर्ने भइसकेपछि आफ्नो कुराहरू राख्न, त्यहाँमाथि म नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष भइसकेपछि ऐन नियमका कुराहरू, आफूलाई गाह्रो साङ्ग्रो परेका कुराहरू मतलब चाहिँ नि नेताज्यूहरू कहाँ गएर मैले चाहिँ नि यस्तो अप्ठ्यारो पर्यो भनेर चाहिँ राख्न पाउने कि नपाउने,
राख्न पाइन्छ, तर तपाईँ प्रधानमन्त्रीसँग, प्रचण्डसँग, शेरबहादुर देउवा सबैसँग निकट भएको व्यक्ति हो कैलास खड्का।
यो बिल्कुल गलत आरोप हो।
त्यो किसिमको पहुँच तपाईँको बालुवाटारमा पनि छ, खुमलटारमा पनि छ, बुढानीलकण्ठमा पनि छ,
होइन गलत आरोप हो, यो सबै गलत आरोप, गलत गलत आरोप, गलत गलत गलत, यो सबै गलत आरोप हो। म आफ्नो विशुद्ध नेपाल सरकारको नियम कानुन मानेर व्यवसाय गर्ने चाहिँ नि एउटा व्यवसायी हो ऋषिजी। म चाहिँ नि तपाईँले भने जस्तो खुमलटार, बालुवाटार, बुढालिनकण्ठ कहीँ कतै त्यस्तो सम्बन्ध भएको मान्छे होइन। म एकदमै स्वतन्त्र मान्छे हो, मेरो कतै केही सम्बन्ध छैन त्यस्तो तपाईँले।
मलेसियासँग त तपाईँको राम्रो सम्बन्ध छ नि, फेरि त्यहाँको प्रधानमन्त्रीसँग, त्यहाँको श्रम मन्त्रीसँग कैलाशजीको राम्रो सम्बन्ध छ भने समाचार आउँछ त सही हो? बताउनुहोस्।
अब तपाईँको कुनै प्रोग्राममा जाँदाखेरि त्यहाँको मन्त्रीज्यूहरूलाई भेट होला, मतलब कुनै सेमिनारमा जाँदाखेरि भेट हुँदैमा त्यसलाई राम्रो सम्बन्ध भनेर भन्न मिल्दैन। मलाई मतलब जुन हिसाबले मान्छेले चाहिँ बढाइ चढाइ गरेर एकदमै ठुलो बनाएर त्यो जुन गरिरहेको छ, जुन मेरो पिक्चर प्रेजेन्ट गरिरहेको छ, म त्यस्तो होइन। म एउटा चाहिँ नि साधारण सामान्य व्यवसायी होइन।
तपाईँ शक्तिशाली मान्छे चाहिँ हो हाम्रो देशमा, होइन कैलास खड्का?
होइन होइन ऋषिजी, यो एकदमै निराधार। अब चाहिँ नि शक्तिशाली मान्छे भए
किन यत्रो विवादित व्यक्ति आज वैदेशिक रोजगार बोर्डमा तपाईँ सदस्यको रूपमा नियुक्त हुनुभयो, मन्त्रीले नचाहँदै नचाहँदै तपाईँलाई ल्याउनु पर्ने बाध्यता सिर्जना भयो।
होइन म होइन होइन यो एकदम होइन होइन मन्त्रीज्यूले
रामेश्वरजीले भन्नुभएको छ मेरो चाहना थिएन, रुचिको विषय थिएन, मैले कैलाशजीलाई ल्याउनु पर्यो भनेर।
होइन होइन उहाँले चाहना थिएन, रुचि थिएन भने कसरी निर्णय गर्नुभयो? कसैले हात समाएर उहाँलाई चाहिँ नि निर्णय गराएको त होइन होला, उहाँले नै निर्णय गरेर मलाई मनोनित गरे होला। त्यसले गर्दाखेरि मन्त्रीज्यूले त्यसो भन्नुभयो होला भनेर म मान्दा पनि मान्दिनँ ऋषिजी। यो तपाईँले चाहिँ मलाई चाहिँ नि भने मात्रै होला, मैले मन्त्रीज्यूले ए जबरजस्ती मलाई भनेर भन्नु भएन।
होइन, तपाईँले फेरि राजीनामा दिँदै हुनुहुन्छ वैदेशिक रोजगार बोर्डबाट, बाहिर आएको सूचना सही हो कि गलत हो?
अब
मन्त्रीले तपाईँलाई भन्नुभयो राजीनामा दिनुहोस् कैलाशजी,
हेर्नुहोस्, मलाई मन्त्रीले राजीनामा दिनुहोस् भन्नुभएको छैन है, मन्त्रीले मलाई राजीनामा दिनुहोस् भन्नुभएको छैन। अब यो राजनैतिक नियुक्ति हो, म व्यवसाय गर्ने, अब मैले समय र छन्जेल समयले भ्याउन्जेलसम्म मैले त्यसमा चाहिँ कन्टिन्यू गर्ने हो, भ्याएन भने मलाई त्यहीँ बसिरहनुपर्छ भन्ने छैन। म राजीनामा दिन स्वतन्त्र छु।
कहिले दिनुहुन्छ राजीनामा? ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्।
अब म जहिले होइन, म 2 वर्षै
तपाईँ मन्त्रीले तपाईँलाई के भन्नुभएको छ, भित्री रहस्य खुलासा गर्नुहोस्।
मन्त्रीज्यूसँग मेरो भित्री रहस्य त्यस्तो केही भएको छैन, किनभने मन्त्रीज्यूलाई, मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। मेरो चाहिँ नि 17 वर्षको चाहिँ नि कार्य अनुभवलाई उहाँहरूले चाहिँ नि एउटा मूल्याङ्कन गरेर जुन मलाई चाहिँ वैदेशिक रोजगार बोर्डको विशेषज्ञ सदस्यको रूपमा, वैदेशिक रोजगार विज्ञको रूपमा जुन मनोनीत गरेर चाहिँ नियुक्ति गर्नुभयो, त्यो नियुक्तिको लागि तपाईँकै चाहिँ नि मिडिया मार्फत म चाहिँ नि अहिलेको माननीय श्रम मन्त्रीज्यूलाई र सिङ्गो मन्त्रालयलाई आभार प्रकट गर्दछु। अब मेरो राजीनामाको कुरा भन्नुहुन्छ भने अब 2 वर्षको कार्यकाल मेरो छ, म 2 वर्ष मेरो समय मिल्यो भने म 2 वर्षै कन्टिन्यू गर्न नि सक्छु, समय मिलेन भनेदेखि म तपाईँको चाहिँ नि भोलि नै राजीनामा पनि गर्न सक्छु। तपाईँलाई भोलि नै न्युज पनि आउन सक्छ कि कैलास खड्काले चाहिँ राजीनामा गर्यो बोर्डको सदस्यबाट भनेर।
त्यसो भए मन्त्रीसँग कुरा मिलेन भने भोलि नै राजीनामा दिनु तपाईँ।
मन्त्रीसँग चाहिँ नि अब उहाँले नियुक्ति गरेको, उहाँसँग म होइन, किनभने एउटा पोलिटिकल एपोइन्टमेन्ट हो मेरो, यसलाई मन्त्रीज्यूलाई अप्ठ्यारो पारेर म 1 मिनट पनि तपाईँको चाहिँ वैदेशिक रोजगार बोर्डमा म बसिरहन इच्छा पनि छैन र हिजोको दिनमा म आमन्त्रित विज्ञको रूपमा नि बसेको, त्यही भएर मलाई चाहिँ त्यत्रो ठुलो चाहना अनि त्यत्रो के के नपाएँ जस्तो छैन।
मन्त्रीलाई अप्ठ्यारो पार्ने काम कैलास खड्काले गर्नुहुन्न।
मेरो लागि एकदमै नर्मल कुरा हो। हेर्नुहोस्, मलाई त्यहाँ बस्दा पनि ठिकै छ, नबस्दा पनि ठिकै छ, तर मलाई चाहिँ नि उहाँहरूले एउटा विज्ञको रूपमा मनोनित गरेका कारणले गर्दाखेरि म चाहिँ के चाहिँ नि उ छ भने उहाँहरूप्रति आभार प्रकट गर्छु र मैले समय भ्याउन्जेलसम्म म कन्टिन्यू गर्छु। अब मन्त्रीज्यूलाई चाहिँ मेरो कारणले 1 मिनट पनि अप्ठ्यारो पर्दैन र अप्ठ्यारो परे पनि छैन।
तर हाम्रो देशमा विभिन्न समय र परिस्थितिको कुरा गर्दाखेरि तपाईँले आकलन गर्नुभएको छ, नियुक्ति गर्दाखेरि पैसा खान्छन् मन्त्रीहरूले भन्ने धेरै छन्। तपाईँले पनि वैदेशिक रोजगार बोर्डमा जानको लागि कति लाख रुपियाँ खर्च गर्नुभयो? ठ्याक्कै भन्नुहोस्।
अब ऋषिजी हेर्नुहोस्, म एउटा चाहिँ नि होइन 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 यो होइन यो गलत होइन, यो गलत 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 कुरा हो।
पैसा बिना त आज कुनै पनि व्यक्तिलाई बोर्डमा सदस्य बनाउँदैन हेर्नुहोस् नेपाल सरकारले, किनभने धेरै मान्छे पैसा खुवाएर मात्रै नियुक्तिहरू पाएको छन्।
होइन होइन ऋषिजी, यो एकदमै हेर्नुहोस्, यो एकदमै गलत कुरा हो, गलत गलत गलत, तिनचोटि म गलत भन्दैछु तपाईँलाई।
इतिहास साक्षी छ। कैलाशजी,
म एउटा चाहिँ नि अब्रोडमा चाहिँ नि इन्टरनेसनल डिग्री भएको मान्छे हेर्नुहोस्, त्यसपछि म आफ्नो हिसाबले त्यो विज्ञको लागि मेरो चाहिँ नि क्वालिफिकेसन पनि पुग्छ, मेरो एउटा एक्सपिरियन्स पनि पुग्छ। एक रुपियाँ एक पैसा मैले दिएर त्यस्तो नियुक्ति मलाई चाहिँदा पनि चाहिँदैन र मलाई कसैले मागेको पनि छैन। मेरो चाहिँ नि एक्सपिरियन्स हेरेर, मेरो एक्सपर्टिज हेरेर उहाँहरूले जुन मलाई चाहिँ नि नोमिनेसन दिनुभयो त्यसको लागि मैले अघि नै पनि भनिसकेँ, मैले चाहिँ नि सिङ्गो मन्त्रालय र मन्त्रीज्यूलाई चाहिँ नि thank you.
तपाईँले पैसा खर्च गर्नु परेन बोर्डको सदस्य नियुक्त हुनको लागि, एक रुपियाँ पनि तपाईँले दिनु भएन
एक्ज्याक्टली एकदमै राइट भन्नुभयो, बल्ल बल्ल तपाईँ राइट ठाउँमा आउनुभयो। एक पैसा एक रुपियाँ पनि, एक पैसा पनि दिएन, कसैलाई पनि दिएको छैन मैले।
कसैलाई पनि,
र मैले कसैलाई गएर मलाई बनाइदिनु पर्यो भनेर मैले चाहिँ नमस्कार गर्न गएको पनि छैन।
कर्मचारीहरूलाई खुवाउनु परेन। मन्त्रीलाई तपाईँले नभनिकन उहाँले बोर्ड सदस्य नियुक्त गर्नु होला।
होइन हेर्नुहोस्, म त्यहाँ चाहिँ नि विज्ञ समूहमा भएको कारणले गर्दाखेरि मलाई चाहिँ नि कल आयो, तपाईँ चाहिँ नि विज्ञ समूहमा पहिलेदेखि हुनुहुँदो रहेछ, यो बोर्डमा चाहिँ तपाईँको एकचोटि सिबी चाहियो, हामीले सबैको कलेक्सन गरेका छौँ भनेर चाहिँ नि मलाई चाहिँ नि त्यहाँबाट चाहिँ नि कल आइसकेपछि मैले आफ्नो चाहिँ नि बायोडाटा सिबी पठाइसकेपछि मलाई चाहिँ नोमिनेसन भयो, तपाईँको नियुक्ति लिन आउनुहोस् भन्ने कुरा भयो। त्यसपछि मैले गएर आफ्नो नियुक्ति लिएँ।
अब नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको कुरा गर्दाखेरि आजको दिनमा तपाईँहरू अहिले मलेसियाको मात्रै काम गरिरहनु भएको छ,
हामीले त मलेसियाको मात्रै नै गरिरहेको छौँ।
अरू देशको गर्न पाउनुहुन्न तपाईँहरूले?
अब यस्तो छ है, अरू देशको दुबई कतार
किनभने यसको लागि चाहिँ नि एउटा मापदण्ड त बनाउनु पर्ला नि त, यत्रो ठुलो महासङ्घ छ
होइन, मलेसियाको लागि पुरा मापदण्ड छ। डिजिटल एक्सरेदेखि लिएर तपाईँको चाहिँ नि फुल्ली मोडर्न इक्विपमेन्टहरूबाट स्वास्थ्य परीक्षण हुन्छ। तपाईँको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि मलेसियन स्ट्यान्डर्ड मात्र नभएर तपाईँको एउटा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि हाम्रो चाहिँ सेन्टरहरू छ। तपाईँले जुनसुकै बेला भिजिट गर्न सक्नुहुन्छ। नेपाल सरकारले अनुगमन गरेर तपाईँको चाहिँ नि प्याथोलोजिस्ट, रेडियोलोजिस्ट, फिजिसियन र त्यसपछि नेपाल सरकारको चाहिँ उपसचिव लेभल, सहसचिव लेभलको चाहिँ नि कर्मचारी उहाँहरूले निरीक्षण गरेर अनुगमन गरेर, तपाईँको चाहिँ नि रिजल्ट तयार गरेर सूचीकृत गर्नुहुन्छ। यो त्यतिकै गर्न पाइँदैन। त्यही भएर मलाई यो ठग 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 भने देख्दाखेरि अब 17 वर्षदेखि यो म चाहिँ नि मैले सुन्न थालेको आज 10 वर्ष भयो। अब आज चाहिँ मैले यो किन भने
होइन? जहिले पनि जहाँ पनि तपाईँलाई ठग किन भनेको छ नि त, के कारणले?
ठग किन भनेको छु भने अब अहिले नेगेटिभ न्युज नबनाइकन मान्छेले हेर्दैन। तपाईँको अस्ति एउटा पत्रिकाको सुन्नु न, एउटा कुरा म तपाईँलाई भन्छु, अस्ति एउटा नेसनल मिडियामा ऋषिजी लिडिङ पेपरै भन्नुहोस्, अब त्यसमा के लेखाएको छ भने मलाई चाहिँ नि हेडिङमा चाहिँ नि एकदमै फरार सरार लेखाएको छ, अनि बिचमा गएर न्युज के भनेको छ भने उनले अदालतमा सफाइ पाएर सेटिङ मिलाएर पाए अरे।
होइन, तपाईँ असल मान्छे हो भने किन न्युज लेख्यो त पत्रिकाले?
ल हेर्नुहोस्, अब यस अदालतमा यस्तो त यो हेर्नुहोस्, अरू देशमा विकसित देशहरूमा जहाँ मैले चाहिँ पढेँ त्यो देशहरूमा के हुन्छ भन्दाखेरि यस्तो कुरा त पहिला कुरा चाहिँ नि अनावश्यक कारवाही गर्नेले नै उल्टो सजाय हुन्छ।
तपाईँले सेटिङ मिलाएकै हो अदालतमा?
हेर्नुहोस्, जसले अनावश्यक कारवाही गर्छ नि उल्टो क्षतिपूर्ति समेत तिर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँको सबै कुरा सहेर भोगेर तपाईँको आउँदाखेरि पनि सेटिङ मिलाएर अदालत, सम्मानित अदालतको विषयमा तपाईँहरूले समाचारसम्म बनाउनु पाउनुहुन्न त्यहाँ यदि चाहिँ विचाराधीन मुद्दामा। तर यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ मुद्दाको पेशीको दिन तपाईँको पक्ष विपक्षका हिसाबले ठुला ठुला भयङ्कर भयङ्कर समाचार आउँछन्। अब तपाईँको चाहिँ नि त्यो न्यायाधीशलाई, त्यो सम्मानित चाहिँ नि माननीय न्यायाधीशलाई नै मतलब चाहिँ प्रेसर हुने गरी समाचारहरू बनाइन्छन्। यो कुरा म नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु, यो चाहिँ नि यस्ता खालका कुराहरूलाई चाहिँ कन्ट्रोल गर्न जरुरी छ। यो चाहिँ नि एउटा कुरा के ऋषिजी, लोकतन्त्र, यो देशमा लोकतन्त्र त आयो ऋषिजी, तर लोकतन्त्र भनेको के हो भने जे मन लाग्यो त्यही गर्ने छुट होइन लोकतन्त्र भनेको।
होइन, मिडियाले सत्य तथ्य बुझेर लेखेको हुन्छ नि त, अनुसन्धान गरेर।
लोकतन्त्र भनेको अरूको अधिकार, अरूको चाहिँ नि सम्मान गर्नु पनि लोकतन्त्र हो। तर हाम्रो देशमा चाहिँ लोकतन्त्र भनेको जे जे मन लाग्यो, जसलाई जे मन लाग्यो त्यही गर्ने भन्ने आयो।
अनि मिडियाले महत्त्वपूर्ण भूमिका खेलेको छैन लोकतन्त्रको लागि, देशको विकास र समृद्धिको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि मिडिया आज पहरेदारको रूपमा आएको छैन, खबरदारीको रूपमा आएको छैन।
मिडिया राज्यको चौथो अङ्ग हो। हेर्नुहोस्, मिडिया होइन मिडिया ऋषिजी, मिडिया नभएको भए होइन, नजरअन्दाज गरेको छैन।
कैलाशी, तपाईँले मिडियाको नजरअन्दाज गर्ने
हेर्नुहोस्, फेरि तपाईँ गलत अर्थ नआउनुहोस्, तपाईँहरू मिडियामा 90% मिडियामा राम्रो मान्छेहरू पनि छन्, तर 10% मान्छेहरूले मिडियालाई बिगारेका छन्, ध्वस्त बनाएका छन्। मलाई बोल्न डर छैन। हेर्नुहोस्,
होइन, कसरी भन्नुहोस् त, कसले तपाईँलाई दुःख दिएका छन्?
कसले मैले भन्दिनँ, 90% मिडिया सही होला,
अथवा तपाईँले आज नेपाली जनतालाई आश्वस्त पारिदिनुहोस् न त।
90% मिडिया सही होला ऋषिजी, 10% मिडिया चाहिँ ध्वस्त छ।
10% कुन कुन हो त मिडिया, तपाईँले बताउनुहोस् आज।
अब कुन कुन त तपाईँले चाहिँ छानबिनको कुरा होला, त्यसो भए तपाईँको प्रेस काउन्सिलमा जानुहोस्, प्रेस काउन्सिलमा कति निवेदनहरू परे होला, त्यहाँबाट थाहा हुन्छ।
खराब मिडिया भन्नुहोस् त तपाईँ। होइन, प्रेस काउन्सिलमा जान पर्ने, तपाईँले भन्नुहोस्, तपाईँले तथ्य सत्य दिनु पर्यो नि त, कुन मिडिया खराब हो?
आज तपाईँ हेर्नुहोस्, एउटा न्युज लेख्छ लेख्छ, तत्कालीन मन्त्रीज्यूकै कुरा गर्छु म, तत्कालीन मन्त्रीज्यूलाई के भयो भने एकदमै राम्रो गरे भनेर एउटा लिडिङ चाहिँ नि न्युज पेपरले लेख्यो, कन्टिन्यू लेख्यो, कन्टिन्यू लेख्यो। उहाँले गरिरहनु पनि भयो होला, गरिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। त्यही मिडियाले एक दिन के गर्छ, फ्रन्ट पेजमा फोटो राखेर 5% कार्य सम्पादन भएर असक्षम भनेर हटाएको भनेर लेख्छ। अब मलाई हिजो तत्कालीन मन्त्रीले कारवाही गरेर हटाएको मैले बोर्डमा बस्न नमिल्ने हो भने तत्कालीन मन्त्रीलाई चाहिँ कार्य सम्पादन कमजोर भनेर हटाएपछि उहाँलाई भोलि मन्त्री बन्न मिल्ने कि नमिल्ने? यस्तो खालको चाहिँ नचाहिने कुरा।
होइन, तपाईँले पनि आमन्त्रित सदस्यको रूपमा लामो समय बोर्डमा बसेर काम गर्नुभयो, मलाई राम्रोसँग थाहा छ कैलाशजी। तर तपाईँलाई अहिले जसरी ल्याइयो चोर बाटोमा ल्याइयो क्या, कसैलाई थाहा नदिकन।
के चोर बाटो भने तपाईँको थाहा भनेर अब हेर्नुहोस्,
मन्त्रीले भन्नुभयो अरूलाई गर्दाखेरि विरोध हुन्छ, बरु कैलाशलाई गर्न पाए फाइदा हुन्छ भनेर गरेको म विवादमा परेँ।
यस्तो नचाहिने कुरा यो तपाईँले ब्याक लिनुहोस्। हेर्नुहोस्, मन्त्रीले तपाईँले त्यसो भने पनि छैन होला है, उहाँले त्यसो भन्दै भन्नुहुन्न। के हो भने वैदेशिक रोजगार ऐन 2064मा वैदेशिक रोजगार सम्बन्धित चाहिँ नि विशेषज्ञ एकजना चाहिँ नि नेपाल सरकारले मनोनित गर्न पाउने भनेको छ। तपाईँलाई लगाएर नेपाल सरकारले यदि तपाईँलाई विशेषज्ञ देख्यो भने तपाईँलाई लगाएर मनोनित गर्न पनि पाउँछ। त्यसमा अरू कुरा केही पनि छैन। नेपाल सरकारले चाहिँ नि, र नेपाल सरकार भनेपछि 2068 सालमा मन्त्री परिषदले चाहिँ नि श्रम तथा रोजगार मन्त्रालयलाई अधिकार दिएको रहेछ कि यो मुद्दा वैदेशिक रोजगारको मुद्दा र यो चाहिँ नि नेपाल सरकारले मनोनित गर्ने भनेको स्वयं मन्त्रालयले नै गर्न सक्नेछ भनेर मन्त्री परिषदले निर्णय गरेर दिएको रहेछ। सम्पूर्ण मेरो नियुक्ति सम्पूर्ण रूपमा कानुनी रूपमा चाहिँ नि तपाईँको सही छ। तपाईँले चाहिँ नि मन्त्रीज्यूलाई मलाई जुन आक्षेप लगाउनु भएको छ यो बिल्कुल निराधार छ, कपोकल्पित छ, यो खालको छैन। र जुन मान्छेहरूले उचालेका छन्, अब फेरि तपाईँ त्यही कुरा गर्नुहुन्छ।
तपाईँले मन्त्रीलाई 1 रुपियाँ पनि दिनुभएको छैन। होइन, ठ्याक्कै भन्नुहोस्।
अर्को क्वेसन सोध्नुहोस्, अर्को क्वेसन सोध्नुहोस्, अब अर्को क्वेसन सोध्नु। मैले त्यसको क्ल्यारिफाई दिइसकेँ ऋषिजी, पटक पटक अब तपाईँ किन टाइम वेस्ट गर्नुहुन्छ? अरू कुराहरू तपाईँसँग धेरै होला, धेरै पोको छ तपाईँसँग, प्रश्नको पोको खोल्नुहोस्, मलाई यो कुरामा अब चढ्नुहोस्।
त्यसो भए सुन्नुहोस् न, होइन कैलाशजी, अब हामी एउटा कुरोको चुरोमा जाउँ क्या।
ल जाउँ, कुरोको चुरोमा जाउँ। ल
होइन, जनताले त्यही चाहेका छन् तपाईँबाट, किनभने तपाईँले मलेसियाको लागि नेपाल मलेसिया सम्बन्ध राम्रो बनाउनको लागि राम्रो कुरा गर्नुभएको छ, काम गर्नुभएको छ। म खुलेर प्रशंसा गर्छु तपाईँको, प्रत्यक्ष प्रसारणमै गर्छु, किनभने नेपालीहरू रोजगारीको लागि मलेसिया जान पाइरहेछन्। स्वास्थ्य परीक्षण आजको आवश्यकता हो, अनिवार्य आवश्यकता हो। अब ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि मलेसिया जाने नेपालीहरूको चाहिँ सङ्ख्या बढेको छ।
अब हेर्नुहोस्, अहिले त विश्वको महामारी कोरोनाको रूपमा अब जुन हामीले कल्पनै गरेका थिएनौँ, अब यो आयो। हेर्नुहोस्, अब वैदेशिक रोजगारी चाहिँ अहिले मान्छेहरूले भन्छ 42 सालदेखि सुरु भएको, 43 सालदेखि वैदेशिक रोजगारी चाहिँ मेरो अध्ययन विश्लेषणमा वैदेशिक रोजगारी चाहिँ अरनिको पालादेखि सुरु भयो। जति बेला चाहिँ नि उहाँले पगोडा शैलीको चाहिँ नि यो मूर्तिकला चित्रकला बनाउनलाई उहाँ चाहिँ नि चाइना जानुभयो, उहाँले 150 जनाको टोली लिएर जानुभएको थियो। त्यसपछि तपाईँको अर्को बलभद्र कुँवर, उहाँ चाहिँ नि जब हामीले चाहिँ नि कागडामा युद्ध हार्यौँ, युद्ध हारिसकेपछि उहाँ फर्स्ट्रेट हुनुभयो। फर्स्ट्रेट भएर उहाँ चाहिँ नि त्यति बेला पन्जाबको राजा रणजित सिंहकोमा चाहिँ नि आफ्नो चाहिँ नि आफूसँग सहयोद्धा साथीहरू लिएर त्यहाँ गएर चाहिँ नि उहाँले चाहिँ बटालियन जोइन गर्नुभयो। त्यसले पनि एउटा वैदेशिक रोजगारीको पाटो सुरु गरियो। उहाँलाई चाहिँ नि त्यति बेला राम्रै मतलब चाहिँ नि त्यहाँको चाहिँ नि पन्जाबको त्यो चाहिँ रणजित सिंहको सरकारले चाहिँ राम्रै पे गरिएको भन्ने कुरा चाहिँ इतिहासको दस्तावेजमा हामीले हेर्न सक्छौँ। त्यसपछि तपाईँको चाहिँ नि प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा गोर्खा रेजिमेन्टको रूपमा हाम्रो चाहिँ नि नेपाली दाजुभाइहरूले गएर चाहिँ आज पनि इन्डियामा बेलायतमा चाहिँ गोर्खा रेजिमेन्टको रूपमा चाहिँ नि हाम्रो चाहिँ दाजुभाइहरूले चाहिँ नि रगत पसिना बगाइरहनु भएको छ। त्यहाँबाट वैदेशिक रोजगारको सुरु भयो। र जब गल्फ र मलेसिया जस्ता मुलुकहरू अर्थतन्त्रमा माथि उठ्दै आएर उनीहरूका मुलुकका मान्छेहरूले चाहिँ नि तपाईँको 3D काम, डर्टी, डेन्जरस र त्यस यो लगायतका कामहरू चाहिँ उनीहरूले नगर्न थालिसकेपछि हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई वैदेशिक रोजगारीको लागि ल्यायो। अब मैले सरकारलाई पनि आज आग्रह के गर्न चाहन्छु भने वैदेशिक रोजगारीलाई सरकारले पनि सम्मानित बनाउनको लागि अहम भूमिका सरकारको जरुरी छ। किनभने म्यान पावर व्यवसायीले, किनभने म आफू म्यान पावर व्यवसायी नभए पनि म्यान पावर व्यवसायीले धेरै दुःख गरेर,
तपाईँ मेन पावर व्यवसायी हुँदै होइन र कैलाशजी?
होइन
एकजना मान्छे तपाईँले विदेश पठाउनु भएको छैन अहिलेसम्म?
म म्यान पावर व्यवसायी होइन, तर म्यान पावर व्यवसायीसँग मेरो सरोकार रहन्छ, किनभने यो नङ र मासुको जस्तो सम्बन्ध छ। म्यान पावर व्यवसायीहरूले विदेश गएर तपाईँको डिमान्ड खोजेर 100 जना वर्कर पानासोनिक कम्पनीमा, सोनी कम्पनीमा 60,000 50,000 स्यालेरी ल्याएर यी म्यान पावर व्यवसायीलाई जबसम्म सरकारले एउटा सम्मानित पेसाको रूपमा चाहिँ नि हेर्दैन तबसम्म जति यहाँ सही काम गरे पनि यो किनभने यो ठग ठग किन भनिरहन्छ भने त्यो वैदेशिक रोजगार स्वास्थ्य परीक्षणको कारणले भनिरहन्छ।
होइन, वैदेशिक रोजगारीहरूको कुरा गर्दाखेरि युवाहरू युवतीहरू विदेश जानुपर्ने आवश्यकता छ, बाध्यता पनि छ। तर मेन पावरवालाहरूले ठगेका छन् है।
होइन, यता हेर्नु, सबै म्यान पावरले ऋषिजी, सबै म्यान पावरले म मान्दै मान्दैन।
समस्या परेका छन् है। आज बेरोजगारी नेपालीहरूलाई ठगेका छन् रोजगारीको नाममा, विदेश पठाउनेको नाममा।
आज हेर्नु 60 लाख, होइन 60, सुन्नुहोस्, यो त के भयो भने म्यान पावर त एउटा राजनीतिक नारा भयो।
कैलाशजी, यो कदापि हामी मान्न तयार छैनौँ।
हेर्नु, सधैँ हरेक सरकारको नारा म्यान पावर भयो। म्यान पावर व्यवसायीहरूले 60 लाख मान्छेहरू आज चाहिँ विदेशमा जाने, काम गर्ने फर्किने, काम गर्ने फर्किने सिलसिलामा आज पनि मलेसियामा 5 लाख छ, कतारमा 1.5-2 लाख मान्छे, दसौँ लाख मान्छेहरू गल्फमा मलेसियामा काम गरिरहनु भएको छ।
अहिले सबभन्दा बढी भएको मलेसिया हो नेपालीहरू,
अहिले सबभन्दा बढी मलेसियामा नै हुनुहुन्छ म्यान पावर।
5 लाखभन्दा बढी छन् मलेसियामा।
म एउटा कुरा कम्प्लिट गर्छु, म्यान पावर व्यवसायीलाई सरकारले करको दायरामा लिएर आउने, उहाँहरूलाई नीति नियमको चाहिँ नि भित्र चाहिँ नि उहाँहरूलाई राख्ने। तर म्यान पावर व्यवसायीले यो देशको 28% चाहिँ जिडिपीमा धानेको छ। अहिले हालसालै चाहिँ नि माननीय अर्थमन्त्रीज्यूले मैले चाहिँ के भने सुने भने अब चाहिँ हामीले वैदेशिक रोजगारमा जानलाई प्रोत्साहन दिनुपर्छ भनेर उहाँले भन्नुभयो भने मलाई थाहा छैन, मिडियामा चाहिँ मैले पढेँ देखेँ। के गर्नुपर्छ भने फिलिपिन्स मोडल हेर्नुहोस्, फिलिपिन्समा तपाईँको म्यान पावर व्यवसायलाई ठुलो सम्मान छ। त्यहाँ तपाईँको चाहिँ नि वैदेशिक रोजगार जानलाई ट्रेनिङ दिने तपाईँको ठुला गभर्मेन्टले ठुला ट्रेनिङ सेन्टरहरू सञ्चालन गरेको छ। अहिलेको श्रम मन्त्री, श्रम मन्त्रालय, भावी आउने मन्त्री र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत भने यो म्यान पावर व्यवसायीलाई संरक्षित गरेर उहाँहरूलाई चाहिँ सम्मानित गरेर अगाडि बढाउने हो भने राज्यले ठुलो फाइदा लिन सक्छ। अब चाहिँ यो एउटा च्याप्टर चाहिँ अलिकति चेन्ज गरेर यसमा पढे लेखेका मान्छेहरू पनि लाग्नु भएको छ। यद्यपि म त्यसमा नभए पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ।
त्यसो वैदेशिक रोजगारीमा जानको लागि नेपालीहरूले जुन समस्या भोगिरहेको छ नि कैलाशजी, अब बिचल्ली पारिदिन्छ क्या,
एकाध घटना हुन सक्छ हेर्नुहोस्, एकाध घटना के हुन्छ भने मैले अघि नै भने नि, एकाध मिडियामा पनि त खराब मान्छेहरू छन्। तपाईँको ठुल्ठुला मिडिया हाउसको चाहिँ नि सुन्नु, म एउटा भन्छु ऋषिजी, एउटा छैन, सुन्नुहोस्, एकाध घटना भएको छन्, तपाईँको 8-10% घटना भएको छ।
होइन, बिचौलियाहरूले बिगारिदिन्छन् बिचबाट। त्यहाँ त समस्या त जटिल छ नि।
किनभने म्यान पावर व्यवसायले पनि विदेशीको विश्वास गरेर मान्छे पठाउनुपर्छ। तपाईँको म्यान पावर व्यवसायी नेपालमा बस्नुहुन्छ, उहाँले एउटा चाहिँ आफ्नो सम्बन्धको आधारमा मार्केट खोजेर ल्याएर उहाँहरूको विश्वासमा चाहिँ नि यहाँबाट मान्छे पठाउनु पर्ने हुन्छ। कहिलेकाहीँ अब के हुन्छ भने त्यहाँ फ्याक्ट्रीमा चाहिँ नि फ्याक्ट्रीको प्रोडक्सन कम हुन्छ, उसलाई चाहिँ इम्प्लोइ कम चाहिन्छ, त्यसपछि एउटा एउटा न्यु खोज्ने बहाना बनाउने अनि यता फर्काइदिने, 2 वर्ष 3 वर्षको कन्ट्र्याक्ट हुन्छ। अनि त्यो दोष कहाँ आउँछ? म्यान पावर व्यवसायमा आउँछ। यद्यपि मैले म्यान पावर व्यवसायी एकदमै दुधले नुहाएका छन्, खराबै छैनन् भनेको छैन, राम्रा पनि छन् खराब पनि छन् हो, त्यो राज्यको दायित्व हो।
तर वैदेशिक रोजगारमा पनि मान्छेहरू खराब मान्छेहरू छन्, त्यहाँ पाउँछ। किन जनतालाई जहिले पनि दुःख दिने, विदेशमा नेपालीहरू पठाउने अनि दुनो गाई जस्तो क्या खाइरहने लुटिरहने मेन पावर व्यवसायीहरू छन्।
त्यो ऋषिजी, त्यो त्यस्तो खराबी गर्ने, त्यस्तो
मसँग धेरै तथ्याङ्कहरू छ कैलाशजी, कारबाही गर्नु पर्यो।
खराबी
न लास आउँछ न सास आउँछ। मलेसिया आज नेपालीहरू पनि पीडामा छन्, तपाईँ ल्याउन सक्नुहुन्छ?
आज मलेसियामा तपाईँको 15 लाख तलब खानेदेखि लिएर महिनाको 15 लाख तलब खानेदेखि लिएर इन्टरनेसनल कन्टिनेन्टल होटलमा एकजना साथी हुनुहुन्छ, अहिले मैले उहाँको अनुमति बिना उहाँको नाम लिनु मिलेन, 15 लाख तलब खानेदेखि लिएर तपाईँको सेक्युरिटी गार्डमा जानेले 60-70 हजार तलब खानेसम्म साथीहरू हुनुहुन्छ। आज सबभन्दा कम समस्या मलेसियामा छ। आज तपाईँको हेर्नुहुन्छ भने
मलेसियामा कुनै समस्या छैन नेपालीलाई?
होइन, नेपालीलाई समस्या छ, तर अरू देशहरूमा भन्दा धेरै थोरै समस्या छ, धेरै थोरै समस्या छ।
ठ्याक्क भन्नुहोस् तपाईँ।
म एउटा कुरा राख्छु, मिडियामा पनि तपाईँको लिडिङ मिडिया छ, तर तपाईँको त्यहाँको चाहिँ नि अब न्युज डेस्कले त्यो सबै हेर्न पाउँदाखेरि के छ भने लिडिङ मिडियाका पत्रकारहरूले पनि अब चाहिँ नि गलत समाचारहरू चाहिँ नि सम्प्रेषण गरिरहेका छन्। तपाईँको 5-10% पत्रकारहरू त्यस्ता छन् यहाँ, 90% पत्रकार राम्रो छन्, हेर्नुहोस् 5-10% पत्रकारहरूले त्यो गरिरहेका छन्। त्यसले गर्दाखेरि सबै क्षेत्र सुधार गरेर जानुपर्छ, सबै क्षेत्रलाई सम्मान गर्नुपर्छ, सबै क्षेत्र
तर वैदेशिक रोजगारीमा जान नेपालीहरूको एउटा सपना छ क्या, ड्रिम पनि छ है। अहिले लकडाउन छ, कोरोनाको सङ्क्रमण छ, मान्छेहरू जान चाहँदैनन्, बिचल्ली परेका छन्। तर विदेशमा गएका नेपालीहरूलाई हामीले स्वदेश ल्याउनु पर्दैन? मलेसियाबाट नेपाल आउन चाहनेहरूलाई तपाईँले पहल गर्नु पर्दैन कैलाशजी?
होइन, श्रम मन्त्रालयले यसको लागि कार्यविधि बनाएर क्याबिनेटमा
होइन, कार्यविधि बन्ला, तर तपाईँको भूमिका के हो क्या, जनता जान्न चाहन्छ नि।
होइन, यो रोजगार बोर्डमा अहिले तपाईँको 6-7 होइन, रोजगार बोर्डमा 6-7 अर्ब चाहिँ नि कल्याणकारी पोस्टको नाममा चाहिँ नि त्यहाँ
यसबारेमा तपाईँले छलफल नगर्ने रोजगार बोर्डमा बसेर अनि ती पैसा किन खर्च नगर्ने?
त्यो चाहिँ नि हजुरको के छ भनेपछि हाम्रो कामदारले, हाम्रो दाजुभाइहरूले नै जम्मा गरेर गएको पैसा हो।
विदेशमा बसेर नेपालीहरूले ल्याउनुहोस् त्यो पैसा खर्च गरेर।
त्यो पैसा केमा लगानी भइरहेछ अहिले तपाईँको भन्दाखेरि कसैको विदेशमा मृत्यु भयो भने सरकारले 7 लाख रुपियाँ प्रोभाइड गरेको छ। घाइते अपाङ्ग भएर आयो, तपाईँको चाहिँ नि किडनी फेल भएर आयो, क्यान्सर भएर आयो भनेदेखि त तपाईँको चाहिँ 5 लाख रुपियाँ चाहिँ नि रोजगार बोर्डबाट जुन चाहिँ नि विशेषज्ञ समितिको म सदस्य छु, त्यही कमिटीले चाहिँ निर्णय गरेर त्यसमा डाक्टर हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको अध्यक्ष, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पठाउने गरिरहेछ। त्यसले गर्दाखेरि तपाईँको यो सबै कुराहरू चाहिँ नि मतलब एउटा स्मुथ तरिकाले चाहिँ नि भइ नै रहेको छ। तर के देखिन्छ भन्दाखेरि अब त्यतातिर खोतल्दैन, मिडियाले पनि खालि के छ नेगेटिभलाई मात्रै चाहिँ नि बढावा दिन्छ। अहिले अब नेपाल सरकारले पनि कामहरू त गरिरहेको छ, तर अब कहाँनिर बिग्रिया छ, कहाँनिर खोज्या छ?
त्यसो भए तपाईँ सरकारको प्रवक्ता बन्न खोज्दै हुनुहुन्छ कैलाशजी।
सरकारको प्रवक्ता होइन, नेपाल सरकारले मतलब चाहिँ अब नक्सा जारी गर्ने काम राम्रो थियो कि थिएन?
राम्रो काम गरेको छ भने तपाईँको भनाइ प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा जारी गर्नुभयो, त्यो राम्रो काम हो।
म उहाँलाई यो विषयमा स्यालुट गर्छु। उहाँलाई सिङ्गो नेपालीले यो नक्सा जारी गरेको कुरामा चाहिँ नि अरू कुरामा मैले बोल्न चाहिनँ।
त्यसो वैदेशिक रोजगारी बोर्डमा, रोजगार बोर्डमा ल्याउन तपाईँलाई प्रधानमन्त्रीको समर्थन छ।
होइन होइन, यो सबै फेरि यो मैले अब मलाई कसैको समर्थन छैन, मेरो कसैसँग पर्सनल रिलेसन छैन।
किन तपाईँले प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो त, के कारण?
होइन, लिम्पिया धुरामा नक्सा जारी गरेको कुरामा 3 करोड नेपालीले चाहिँ नि तपाईँको चाहिँ प्रशंसा गर्नुपर्छ। उहाँको पार्टीले गर्यो, चाहिँ नि सबै गर्यो, सबै नेताहरू जति पनि उहाँहरू हुनुहुन्छ, अनि नेपाली कङ्ग्रेसले पनि, प्रतिपक्षले पनि साथ दियो, सम्पूर्ण राजनीतिक दलले साथ दियो, यो सिङ्गो उसले गर्यो। तर त्यसको नेतृत्व, त्यसको प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो यो नक्सा जारी गर्दा। त्यो विषयमा चाहिँ नि यो हाम्रो लागि एउटा सम्मानजनक विषय हो।
त्यसो तपाईँ राजनीतिमा आउने हल्ला कति सत्य छ?
अब राजनीति गर्नलाई मतलब चाहिँ नि राजनीतिमा आउने भनेको अब केही गर्नको लागि हो। अहिले मैले तत्कालै कुनै पार्टीमा जाने राजनीति गर्ने मैले सोच बनाएको छैन।
नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने हल्ला छ नि तपाईँको, त्यो सही हो कि गलत हो?
अब हेर्नुहोस्, अहिले म अब व्यवसाय गरिरहेको छु।
होइन, व्यवसाय गरिरहनु तपाईँ काङ्ग्रेसी कम्युनिस्ट भन्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस् ल, सिधा प्रश्नको सिधा उत्तर, व्याख्या नगरिकन।
अब हेर्नुहोस् है, तपाईँ यता सुन्नुहोस्, म काङ्ग्रेस पनि होइन, म कम्युनिस्ट पनि होइन, म एउटा चाहिँ नि व्यवसायी हो। म नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ
होइन, व्यवसायी हो, तर स्वास्थ्य व्यवसायी महासङ्घको अध्यक्ष चाहिँ काङ्ग्रेस कम्युनिस्ट बन्न सक्दैन।
कुनै दिन म राजनीति होइन, म हाम्रो यो विशुद्ध स्वतन्त्र संस्था हो नेपाल स्वास्थ्य व्यवसाय होइन।
कसरी स्वतन्त्र हो? काङ्ग्रेस र कम्युनिस्टको दबदबा छैन त्यहाँ, सदस्यहरू छैन।
नेपाल तपाईँको व्यक्तिगत रूपमा त महासङ्घभन्दा बाहिर त सबैको आफ्नो आस्था होला।
अनि तपाईँ कुन पार्टी हो भन्नुहोस् न त?
त्यहाँ एमाले पूर्व के अरे अहिले त नेकपाको साथीहरू पनि हुनुहुन्छ, काङ्ग्रेसको पनि हुनुहुन्छ, राप्रपाको साथीहरू पनि हुनुहुन्छ। तर नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ विशुद्ध रूपमा चाहिँ नि राजनीतिक नभइकन व्यावसायिक छाता सङ्गठन भएको कारणले गर्दाखेरि म कुन पार्टी के पार्टी भन्दा पनि म स्वतन्त्र एउटा महासङ्घको अध्यक्षको नाताले तपाईँलाई अन्तर्वार्ता दिइरहेको छु ऋषिजी। त्यसले गर्दा भोलि कुनै दिन म कुनै पोलिटिकल पार्टीको कार्यकर्ता भए या कार्यकर्ताको रूपमा तपाईँ कहाँ आयो भनेदेखि तपाईँले सोध्नै पर्दैन, मेरो परिचय त्यहीँ खुलिहाल्छ।
त्यसो भए तपाईँ आउने निर्वाचनमा खडा भएर उम्मेदवार बन्ने सोचमा हुनुहुन्छ,
त्यो कुनै ठुलो कुरा नै छैन। मतलब चाहिँ नि
काङ्ग्रेसबाट कि कम्युनिस्टबाट?
त्यो मैले अहिले सोचेको छैन, त्यो आवश्यक पर्दा म डिसिजन लिन्छु, जुनसुकै पार्टीबाट हुनसक्छ।
तपाईँको काङ्ग्रेसका नेताहरूसँग राम्रो सम्बन्ध छ नि?
अब म सम्बन्ध भनेको कुरा हेर्नुहोस्, मेरो चाहिँ नि तपाईँको चाहिँ नि औपचारिक सम्बन्ध सबैसँग राम्रो छ, औपचारिक।
ठ्याक्कै सबैसँग राम्रो छ। ठ्याक्कै जाँदा जाँदै तपाईँ वैदेशिक रोजगार बोर्डको सदस्य भइसकेपछि तपाईँको एजेन्डा के के छ, योजना के के छ? 1 2 3 नेपाली जनतालाई बताउनुहोस्।
हेर्नुहोस्, मेरो वैदेशिक रोजगारको बोर्डमा भइसकेपछि कामदारको हकहितलाई काम गर्ने भन्ने हो। वैदेशिक रोजगार बोर्डले चाहिँ नि कामदारको हकहितलाई नै काम गर्ने हो। त्यसमा मेरो कुनै व्यावसायिक इन्ट्रेस्टमा म त्यहाँ गएर बसे पनि होइन। त्यसले गर्दाखेरि कामदारको हकहितको लागि चाहिँ नि उहाँहरूलाई चाहिँ नि कमभन्दा चाहिँ नि कम पीडा होस्, कम कम पीडा होस् विदेश जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यहाँ प्रचार प्रसार गर्छ रोजगार बोर्डले। तपाईँको चाहिँ नि अभिमुखीकरण तालिम चाहिँ नि रोजगार बोर्डको मातहतमा चाहिँ नि स्वीकृति सञ्चालन हुन्छ। यो सबै कारणले गर्दा कल्याणकारी काम जति पनि गर्छ त्यो सबै तपाईँको एजेन्डामा बुकमा पहिल्यै छ। त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि त्यहाँ 25 सदस्यीय बोर्ड हुन्छ। हेर्नुहोस्, म मात्र होइन, त्यो 25 म एकजना सदस्य हो त्यसको। त्यसलाई अगाडि बढाउनको लागि चाहिँ नि मैले चाहिँ नि सोच्ने हो। अब त्यो पनि हेर्नुहोस्, कन्टिन्युटी गर्न मेरो समय रह्यो भनेदेखि मैले कन्टिन्युटी गर्ने हो। अब समय मैले अभाव रह्यो भने मैले मतलब चाहिँ नि
अरू काम के गर्दै हुनुहुन्छ? व्यापार व्यवसाय
अरू कामहरू अब चाहिँ नि अब यो वैदेशिक रोजगारको चाहिँ स्वास्थ्य परीक्षण गरेर मात्र बाँच्न पुग्दैन। हेर्नुहोस्, अब अरू अरू व्यवसायहरू चाहिँ मतलब चाहिँ नि मैले अब समाजसेवा सम्बन्धी नै मतलब चाहिँ नि व्यवसायहरू छ।
हात हाल्नु भएको छ? कुन कुन व्यवसायमा हात हाल्नु भएको छ ठ्याक्कै भन्नुहोस्, 1 2 3।
अब अहिले मैले चाहिँ अब सबै अन the प्रोसेसमै भएको हुनाले अहिले मैले तपाईँलाई बताउन सकिनँ यही हो व्यवसाय भनेर। अब अहिले चाहिँ म के गरिरहेको छु भनेदेखि अलिकति यो IT सेक्टरमा पनि म चाहिँ काम गरिरहेको छु। अहिले प्रोसेस मेरो चाहिँ नि अन the way नै छ, प्रोजेक्ट कङ्क्रिट हुँदैछ। अब म IT सेक्टरमा चाहिँ नि अगाडि बढ्ने सोचिरहेको छु।
Thank you so much Kailashji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, धन्यवाद ऋषिजी।
हस्त नमस्कार।
यहाँले पनि मेरो चाहिँ नि एकदमै कुरा चाहिँ नि राख्ने मौका दिनु, जनता जान्न चाहन्छन् कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस् नमस्कार।
धन्यवाद।